योभन्दा अगाडिको गतिविधिहरू हेर्दा, योभन्दा अगाडि बोलेका कुराहरू जति पनि आश्वासनहरूलाई हेर्दा चाहिँ विश्वास गर्न सकिँदैन। तैपनि हामीले सरकारलाई नै विश्वास नगर्ने भन्ने कुरा पनि भएन। हामी पनि स्थानीय सरकार एउटा सरकारकै एउटा अङ्ग हो। सरकारबाट चाहिँ हामीले विश्वास नगर्दै गर्दा त्यसको पनि फेरि अपनत्व नहोला। त्यो कारण हामी यसमा विश्वास पनि गर्छौँ र छिटो छरितो तरिकाले जुन 3 महिनामा चाहिँ शिलान्यास हुने कुरो छ त्यो चाहिँ भयो भने हाम्रो लागि चाहिँ एकदमै आरुघाट गाउँपालिकाको लागि एकदमै ठुलो महत्त्वपूर्ण विषय छ। त्यही कारणले हामी यसमा सुरुवात गर्ने कुरामा बरु हाम्रो तर्फबाट चाहिँ कुन किसिमले समन्वय सहकार्य के गर्नुपर्छ हामी त्यो गर्नको लागि चाहिँ हामी तयार भएर अगाडि बढ्छौँ र हामी त्यो गर्न पनि तयार छौँ। र विशेष गरी चाहिँ मेरो भनाइ चाहिँ के हो भने यो आरुघाट बजारलाई विशेष गरी डुबानमा पर्दै गर्दा यसले बेहोर्नु परेका अहिलेसम्मका क्षतिहरू, यो आरुटारको जग्गा र आरु चनौटेको चाहिँ 186 कित्ता जग्गा जमिनहरू चाहिँ रोक्का गरेर 5-5 वर्षसम्म चाहिँ सरकारले अन्धाधुन्द तरिकाले रोक्का गरेर राखेको छ। यसको प्लानिङ पनि भएको छैन, न यसको चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्न पाएको छ। यसले चाहिँ जुन किसिमले उहाँहरूले उपभोग गरेर चाहिँ भोलि चाहिँ ऋण धन गर्नुपर्छ। यहाँ त मान्छेहरूलाई पढ्न छोराछोरी पढाउनकै लागि ऋण चाहिँ त्यसलाई राखेर चाहिँ ब्याङ्कबाट पैसाहरू कर्जाहरू लिनुपर्ने हुन्छ, त्यो पनि पाएको छैन। एकदमै मर्कामा छ आरुघाट आरु चनौटे, विशेष गरी आरु चनौटे र आरुटारको बासिन्दाहरू चाहिँ यो जग्गा रोक्का गरेर एकदम मर्कामा छ।